दर्शकवृन्द,
तपाईँहरू अहिले देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरपट्टिको कक्ष यो। यति बेला सुरक्षाकर्मीहरू, बाक्लो सुरक्षाकर्मीहरूको घेरा तोडेर आम जनता सर्वसाधारणहरू अगाडि बढिसकेका छन्। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरपट्टि देखिएको भिड हो।
यसरी भिड अगाडि बढेको छ। म एकछिन यहाँ गुरुको लिन्छु। एकछिन खोइ। गुरु के भन्न चाहनुहुन्छ? तोड्यो, तोड्यो।
हाम्रो देश, हाम्रो धर्म, हाम्रो भेष,
घेरा नै तोडेका छन् साथीहरू। सक्यो, हार्यो गणतान्त्रिक सरकार।
यिनीहरू स्वतःस्फूर्त रूपमा हाम्रो धर्म, हाम्रो संस्कृति जोगाउनुपर्छ, हाम्रो राजा जोगाउनुपर्छ। देशमा हिन्दू बौद्ध सहितको, हिन्दू बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र जनताहरू आएका हुन्। यहाँ हजारौँको भिडमा देख्न सक्नुहुन्छ। अब केही छिनपछि हजारौँबाट लाख पनि परिणत हुन सक्नेछ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले धेरै ठुलो भिड देख्न सक्नुहुन्छ। हिजो मात्र जिल्ला प्रशासन कार्यालयले कुनै 5जनाबाट धेरै जम्मा नहुनको लागि विज्ञप्ति समेत जारी गरेको थियो र निषेधाज्ञा समेत जारी गरेको थियो। तर पनि त्यो निषेधाज्ञालाई व्यवस्था गर्दै सर्वसाधारणहरू यहाँ राजाको स्वागतका लागि विमानस्थल स्वतःस्फूर्त आउनुभएको यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुनै पार्टीको कार्यक्रम र कुनै पार्टीको भिडभाड होइन, यो त स्वतःस्फूर्त जनताको भिडभाड हो। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरपट्टिको कक्ष हो यो। यो भित्र अध्यागमनभित्र जानको लागिको गेट, यो गेटै अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ सर्वसाधारणहरू। यहाँ सर्वसाधारणहरू आक्रोशित रूपमा पनि देख्न सक्नुहुनेछ। अब हाम्रो राजा चाहिन्छ हाम्रो देशमा मियोको रूपमा। अब हामीलाई शासन गर्ने राजा होइन, हाम्रो मियोको रूपमा राजा चाहिन्छ, राजा नभई नहुने रहेछ भन्ने जनताहरू आउनुभएको छ। यहाँ कुनै पार्टीका कार्यकर्ताहरू, कुनै पार्टीबाट, कुनै उसबाट आउनुभएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला कुनै पार्टीको झन्डा पनि यहाँ छैन। यहाँ।